यो तर्रो रहेछ, यो काँचो भएर होला। जसरी नै पत्ता लाउनु परेछ कि यो फ्रुट चाहिँ के हो भन्ने कुरा हैन। यो हैन। साथीहरू, तपाईहरुलाई यदि यो फ्रुटको नाम थाहा छ भने यसो भनिदिनु पर्यो है। नमस्कार रे नमस्कार, स्वागत छ तपाईहरुलाई। तपाईहरुले हेर्न सक्नुहुन्छ मौसम एकदम सफा जस्तै भइसकेको छ। सफा त भन्न मिल्दैन, तर पनि माथि चाहिँ बादल लागिरहेको छ। ल हेर्नुहोस् तपाईँ, त्यहाँनिर चाहिँ कालो एकदम घना बादल लागेको छ अझै पनि। सायद फेरि अब एकछिनपछि फेरि पानी पर्न सम्भावना देखिन्छ। त्यहाँ हेर्नुहोस् एउटा बुट्टा पनि ढलेको छ। तपाईँ किनभने अब यहाँ पानी मात्रै होइन, हावा पनि चलेको थियो, त्यही भएर पनि होला। यस रमाइलो भइरहेको छ, चिसो चिसो छ।
अघि त सेती नदीतिर पो अलिअलि खिच्न पो पर्थ्यो त। अघि सेती नदीको खिच्न पो पर्थ्यो त।
पर्ने त हो। पानी परेर बसिसकेपछि यहाँ चाहिँ ल हेर्नुहोस् कति सफा सुग्घर सफा चैत देखिया छ सहर। ल हेर्नुहोस् कति रमाइलो देखिया छ, हरियाली एकदम क्लिन चैत देखिरहेछ सफा चाहिँ। ल हेर्नुहोस् है, जाडो पनि छ। के भन्छ अरे, हामी चाहिँ अब यसो बाहिरको मौसम कस्तो छ भनेर चाहिँ तर यहाँनिर हेर्दाखेरि चाहिँ फेरि पानी पर्ला पर्ला जस्तो लागेको छ होइन। आकाश पुरा डम्मै कालै बादलले ढाकिसकेको छ, फेरि पानी पर्ला जस्तो छ। धेरै टाढा चाहिँ नजाऊँ होला भन्ने हिसाबले हामी यहीँ हाम्रो डेरा, हामी डेरा गरी बस्ने बिल्डिङको वरपर नै छौँ हामी चाहिँ। ल हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ, बिल्कुल एकदमै कालो घना बादल छाइसकेको छ आकाशमा। अब फेरि पानी चुहेला जस्तै भइसकेको छ, त्यसैले हामी धेरै टाढा जाँदैनौँ। तपाईँलाई यहीँ वरपरको यसो नजाराहरू चाहिँ देखाउने छु। ओहो, कोदोको बिउ जस्तो छ त यो त। ए कोदोको बिउ,
कोदोको नाच आज
थेत्तेरिका। ए पानी पर्यो यार,
पानी पर्दै पानी पर्दै जाम जाम पर्छ।
पानी परेको हो,
हो कि यता छ बस्नु जाम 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 जाम। पानी पऱ्यो अनि अहिले फेरि अहिलेको अरूलाई त भन्ने आफू अहिले
बर्बाद भइहाल्यो है। ओहो, हामी चाहिँ दाजुभाइ हिँड्ने छ है। ल बाबु
चरा मारेर गएछ भन्छन् फेरि। फेरि चरा मारेर गएको भन्ला नि।
ए हामी चाहिँ चरा मार्न आएको है, चरा मार्न। यतातिर जङ्गलतिर छ, चरा मार्न आएको। थेत्तेरिका। ओहो, कता हिँडेको? है आयो भाइ, आयो आयो है, आयो। चिप्लो छ कि छैन? ल पानी पर्यो, थेत्तेरिका, पानी पर्यो, पानी पर्यो। ओहो, पऱ्यो पऱ्यो पऱ्यो, भाग भाग, दौड दौड। तेरिका, पुग्ने कहाँ हो? तेरिका यार। फ्री फ्रुट त्यहाँ छौ, फ्री फ्रुट, फ्री फ्रुट। तेरिका, के रहेछ यो? बयर हो, बयर हो यो, बयर। अरे के रहेछ यो? यिनीहरूले त खाइरहेछ त। खोइ This can eat this one? You can eat, huh?
Big, big and
Ah, red one. This kind of fruit, huh?
Try this one. Remove this one.
Don't eat the seeds.
Remove the black seed and have it.
Okay.
Remove the black seed.
Thank you. I will taste.
Yes.
Sweet tamarind actually.
Yeah, nice taste. Yeah. अनौठो फ्रुट खायो, अनौठो फ्रुट खाइयो। यो चाहिँ यो चाहिँ टिप्न नदिँदो रहेछ, कुरो त्यस्तो रहेछ। ए अब यो यस्तो के नदिएको होला है, यस्तो हुँदो रहेछ यो होइन। तर के फ्रुट हो भन्ने कुरा चाहिँ थाहा भएन। र त्यहाँ मान्छेहरूले खायो होइन, हामी पनि दाजुभाइ हामीले पनि खायौँ। पानी पनि अब फेरि पर्न लाग्यो। अठो मलाई केले टोक्यो यार खुट्टामा। तर तिनीहरूले किन, त्यसले चाहिँ किन यो चाहिँ खान चाहिँ दिएन के होइन? यो त अब जसले खायो नि भयो नि। ऊ त्यहाँ एउटा रातो रहेछ ऊ, तर खान दिएन होइन। दामी लाग्यो यो, टेस्ट चाहिँ राम्रो हुँदो रहेछ है। यो के फ्रुट हो भन्ने कुरा थाहा भएन। साथीहरू तपाईँहरूलाई यदि यो फ्रुटको नाम थाहा छ भने यसो भनिदिनु पर्यो है। पानी परेपछि
पानी त ठुलै पर्न लाग्यो।
यहाँ ओट्लाउने ठाउँ छ पानी परे पनि। र जे होस् रमाइलो, पानी परेपछि चाहिँ रमाइलो हुँदो रहेछ। यहाँको दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ के फ्रुट हो भन्ने कुरा हो कि म चाहिँ यो फ्रुटलाई चाहिँ म अनुसन्धान गरेर जसरी नै पत्ता लगाउनु परेछ कि यो फ्रुट चाहिँ के हो भन्ने कुरा होइन। यो फ्रुट यो ल खोलेर देखाउ त के रहेछ, यो के फ्रुट हो भन्ने कुरा चाहिँ पत्ता लगाउनु पऱ्यो कि यो के फ्रुट रहेछ।
यस्तो छ
ए खै खै एउटा खान्छु कि म।
यसको।
यो फ्रुट यो भित्रको गेडा हो कि यो। यो त तर्रो छ, यो काँचो भएर होला। यो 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 त तर्रो रहेछ, यो काँचो भएर होला। पानी जतासुकै पानी परेर पानी ताल परिरहेछ यहाँनिर पनि होइन। यस्तो छ। यतै हो, सिधै हिँड। बिचरा बिरालो। बिचरा बिरालोहरूको चाहिँ साह्रै बिजोक हुँदो रहेछ हौ पानी पर्दाखेरि। अब बिचरा अब है मलाई चाहिँ त्यो चाहिँ माया लाग्यो। बिरालोहरू बिचरा म्याउ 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 खानेकुरा खोज्दै बिचरा, मलाई चाहिँ साह्रै माया लाग्यो बिरालोको चाहिँ। आजको यात्रालाई हामीले चाहिँ यहीँ टुङ्ग्याउँछौँ। अब साँझ पनि परिसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ झमक्क साँझ पर्यो होइन। अब अर्को भिडियोमा फेरि अरू अरू कुराहरू देखाउनेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। तपाईँले देख्न सक्नुहुन्छ नेपथ्यमा बिरालो बिचरा भौतारिँदैछ।